आदरणीय दर्शकवृन्द, तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको यो दृश्य बागमती किनारको हो। कोभिड-19बाट संक्रमित भइसके पछाडि र उनीहरूको मृत्यु भइसके पछाडि नजिकै विद्युतीय शवदाह गृहमा शव व्यवस्थापन गर्ने गरिएको थियो। तर त्यहाँ पनि शव व्यवस्थापनमा समस्या भइसके पछाडि बागमती किनारमा आएर अहिले शव व्यवस्थापनको काम भइराखेको छ। यति मात्रै नपुगेर अझै अरू पनि ठाउँहरूमा शव व्यवस्थापन केन्द्र बनाउने, यहाँ घाट बनाउने तयारी भइरहेको नेपाली सेनाले बताएको छ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै जाँदा मृतकको शव विद्युतीय शवदाह गृहका साथै बागमती किनारमा चिता बनाएर समेत जलाउन थालिएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएका मृतकको शव नेपाली सेनाले व्यवस्थापन गर्दै आएको छ। यसअघि मृतकको शव पशुपतिमा रहेको विद्युतीय शवदाह गृहमा जलाइँदै आएकोमा दुईवटा विद्युतीय शवदाह गृहमध्ये एउटा बिग्रिएको र मृतकको संख्या समेत बढ्दै गएपछि बागमती किनारमा अस्थायी चिता बनाएर जलाउन थालिएको हो। संक्रमितहरूको शव व्यवस्थापन गर्दै आएको नेपाली सेनाका अनुसार पछिल्ला दिनमा 20 देखि 30 जनासम्मको शव व्यवस्थापन गर्न परेको छ। कोरोना संक्रमितहरूको शव व्यवस्थापनको काम गर्दै आएको नेपाली सेनालाई सोमबार दिउँसो 2 बजेसम्म 27वटा शव व्यवस्थापनका लागि अनुरोध आएको थियो।
कोभिड-19 को संक्रमणका कारणबाट मृत्यु हुनेहरूको चाहिँ हामीले त्यहाँ रहेको विद्युतीय शवदाह गृहमा शव व्यवस्थापन गर्दै आइरहेको अवस्थामा त्यहाँ रहेको दुईवटा मसिनहरूमध्ये एउटा मसिन अहिले मर्मतको क्रममा रहेको छ र एउटा मसिनले मात्रै त्यहाँको चापलाई अलिकति धान्न गाह्रो भएको अवस्थाले गर्दाखेरि हामीले अहिले चाहिँ पशुपति क्षेत्र विकास कोष समिति र नेपाली सेनाको समन्वयमा र सहकार्यमा त्यही पशुपतिकै छेउमा यसरी बाहिर चिता बनाएर आफ्नो धर्म संस्कृति र परम्परा अनुसारकै सब व्यवस्थापन गर्ने व्यवस्था मिलाएको हो।
विद्युतीय शवदाह गृहमा शव लैजाने गरे पनि त्यहाँ क्षमताभन्दा धेरै शव जम्मा भएपछि बागमती किनारामा चिता बनाएर अन्त्येष्टिको काम सुरु गरिएको हो। विद्युतीय शवदाह गृहमा एउटा शव व्यवस्थापन गर्न 1.5 घण्टा समय लाग्छ। व्यवस्थापन गर्न पर्ने शव बढ्दै गएपछि विद्युतीय शवदाह गृहबाट मात्र सम्भव नहुने भन्दै सेनाले बागमती किनारमा नै शव जलाउन थालेको हो।
शवहरूको व्यवस्थापन गर्नुपर्ने शवहरूको संख्या अत्याधिक हुँदै गएको अवस्थामा र विद्युतीय शवदाह गृहमा कोले मात्रै त्यो चापलाई धान्न नसक्ने अवस्थामा हामीले वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो र हामीले विभिन्न मुलुकहरूको अवस्था हेरेर पनि यसमा आफूले यसलाई आफूले आफूलाई एडजस्ट गर्नुपर्ने अथवा एडाप्ट गर्नुपर्ने हुन्छ।
शव व्यवस्थापनका लागि नेपाली सेनाले शवदाह गृह नजिकै बागमती नदी किनारमा 8वटा चिता बनाउने तयारी समेत थालेको छ। दर्शकवृन्द, दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ र कोरोनाबाट मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। तर पनि हामीले हाम्रो घर नजिकै देखिरहेका छौँ कि खुलेआम बेपरवाह मान्छेहरू हिँडिरहेका छन्। सर्वसाधारणहरूले, एक खालका सर्वसाधारणहरू यसलाई सामान्य रूपमा सोचिरहेका छन् र हामी आग्रह गर्छौँ दर्शकवृन्द, यतिको देखिसके पछाडि हामीमा पनि एक किसिमको चेतना हुनुपर्छ। अब अझै पनि हामीले सुरक्षा सतर्कता अपनायौँ भने भोलिको दिनमा भयावह स्थिति सृजना नहोला भन्न सकिन्न। यसतर्फ तपाईँ हामी सबैजनाले सजगता अपनाउन अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा प्रसन्न ढुङ्गाना, पशुपतिनाथ, काठमाडौँ।